तपाईँहरूले देख्न सक्नुहुन्छ प्रदर्शनकारीले घर घरमा ढुङ्गा हानेर पुरा सिसा ढुट्टो बनाएको छ।
गणतन्त्रवादीहरू केही पार्टीहरूले पनि आज समाजवादी मोर्चाको नाममा चाहिँ प्रदर्शन मार्गमा
केही बाँकी छैन, केही बाँकी छैन, सबै ध्वस्तै बनाएको छ। तल देख्न सक्नुहुन्छ यो सिसै सिसा। अब यसको जिम्मेवारी कसले लिन्छ त? नेपाल सरकारले लिने हो कि जुन आन्दोलनकारी राजावादी दुर्गा प्रसाईको समूहले लिने हो? यो भने देख्न बाँकी नै छ। यी गाडी देख्न सक्नुहुन्छ, गाडीको हालत यस्तो बनाइदिएको छ, हेर्नु त, गाडी पुरै फुटेको छ। गाडीभित्र इट्टा त गाडीभित्र छ, इट्टा गाडीभित्र छिरेको छ।
बिहारको यो गाडीको सिसा,
ए हेर्नुहोस्, ए पुरै यो जबरजस्ती यो आन्दोलनकारीले अति नै दमन गर्यो, यो चाहिने भन्दा बढी गर्यो। यो पुरै यो ढुङ्गासुङ्गा सब छिराइदिएको छ। पछाडिको स्थिति हेर्न सक्नुहुन्छ, यी पुरै इन्डियन गाडी रहेछ। यो इन्डियन गाडीको चाहिँ पुरै छेदविच्छेद अवस्थामा चाहिँ यस्तो बनाइदिइरहेको छ। यतापट्टिको साइड पनि हेर्न सक्नुहुन्छ, सबै साइडमा चाहिँ खतम बनाइदिएको छ है। मुख्य सडकमा आगो लागेको छ, आगो लागिरहेको छ। यी घरका सिसाहरू पुरै टुटफुट पारेका छन्, पुरै फुटाएका छन्। झराम पनि प्रहरीले पड्काएको अश्रु ग्यासको आवाज प्रष्टै सुन्न सकिन्छ। सडकमा टायर बलेर कालो कालो धुवाँ चाहिँ वायुमण्डलमा पुरै फिजिसकेको छ। सास फेर्ने स्थितिसम्म पनि छैन। देख्न सक्नुहुन्छ महानुभावहरू। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ प्रदर्शनकारीको ढुङ्गा मुढा लागेर प्रहरी जवान घाइते भएर उहाँलाई थप उपचारको लागि हस्पिटलतर्फ अगाडि बढाइँदैछ। प्रहरीले रोक्दा रोक्दै पनि प्रदर्शनकारी मानिरहेको छैन, अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ।
राष्ट्रिय झन्डा राख्नु भएको थियो, तपाईँ आन्दोलनकारी हुनुभयो।
आन्दोलन भएन, म आन्दोलन
होइन, तपाईँ राष्ट्रिय झन्डा राख्नु भएको थियो, त्यही भएर तपाईँलाई पिट्यो।
ठिक छ। यो यहाँ उहाँले यो हेर्नु पर्ने भएको छैन। म यहाँ आएको थिएँ, उहाँ म बसेको थिएँ मजाले चस्मा लगाएर। अब मलाई हिंसामा आन्दोलनमा यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन, आइडिया थिएन मलाई। म फर्स्ट टाइम आएको यहाँ। उहाँले मलाई हेर्ने बित्तिकै तिन चारजना पुरुष आएर त्यो समातेर मलाई घिसिट्दै अनि यहाँ हान्नु जब भाइ पाँचजनाको टिममा एकजनाले मार्न मिल्छ र?
पुलिसले
पुलिसले पाँचजना छजना मिलेर मलाई।
यति बेला देख्न सक्नुहुन्छ ठ्याक्कै तिनीकुने चोकमा चाहिँ प्रदर्शनकारीलाई यति बेला कोटेश्वरतर्फ र एयरपोर्ट साइडमा चाहिँ अगाडि लखेटिसकेको छ। अगाडि देख्न सक्नुहुन्छ घरमा मजाले आगो लागिरहेको छ, तर दमकललाई प्रदर्शनकारीले ढुङ्गामुढा गरिसकेपछि दमकल पनि त्यहाँ रोक्ने अवस्था भएन। दमकल पनि आगो निभाउन आएको दमकल पनि त्यहाँबाट भाग्न परिसकेको स्थिति छ। यही अगाडिको चौरमा कार्यक्रम हुने भनिएको थियो, तर पनि प्रदर्शनकारीले निषेधित क्षेत्रतर्फ अगाडि बढ्न जाँदा जुन आजको यो अकल्पनीय दुर्घटना घट्न पुग्यो, यसले दुवैतर्फका प्रहरी र प्रदर्शनकारी दुवैलाई हानि गरेको छ भने स्थानीय बासिन्दा यहाँ बस्नको लागि नै गाह्रो भइसकेको छ। अगाडि तपाईँले देख्न सक्नुहुन्छ एकजना प्रदर्शनकारी घाइते भएर उपचारको लागि एम्बुलेन्स गुहार्दैछ। अगाडि केही व्यक्तिहरू एम्बुलेन्स एम्बुलेन्स भनेर कराउँदैछन्। पछाडिबाट नेपाल प्रहरीका जवानहरू अगाडि बढिरहेका छन्। ढुङ्गामुढा बर्सिरहेको छ, अगाडि घरमा आगो लागिरहेको छ। यो भयावह स्थिति आज तिनकुनेमा देखिएको हो। नेपाल रेड क्रस सोसाइटीले घाइतेहरूलाई प्राथमिक उपचार दिइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै मात्रै एकजना नेपाल प्रहरीका जवान आँखामा चोट लागेर यहाँ आइपुग्नु भएको छ भने नेपाल रेड क्रस सोसाइटीका सदस्यहरूले उहाँलाई प्राथमिक उपचारको लागि अगाडि प्रक्रिया बढाइरहनु भएको छ।
गोल्टी निउरिने, यता निउरिने, यतैबाट खनाइदिने, यसो अलिकति ठाडो गर्नु हो। ल अब यसरी खनाइदिनु, त्यसरी हो।
महानगरपालिकाको गाडी अघि मैले भनेको अनुसार चाहिँ तोडफोड, प्रदर्शनकारीले तोडफोड गरिसकेपछि यो हालतमा छ, पुरै तोडफोड भएको छ है। यो काठमाडौँ महानगरपालिकाको यो बुझ्नुपर्ने कुरो चाहिँ के छ भने सम्पूर्ण सम्पत्ति चाहिँ हाम्रो, हामी जनताकै हो, नेपाल भनेकै हाम्रो हो, तर पनि अब आफ्नो सम्पत्तिलाई खै किन यस्तो गरिरहेको छन् होइन।
ल अश्रु ग्यास पनि खाइयो, यहाँ अहिले ढुङ्गा पनि खाइयो एउटा। ए यहाँ चाहिँ माहौल चाहिँ झक्की झकाउ जुन देखिरहनु भएको होला होइन। दायाँ बायाँ बस्ने यताउता आन्दोलनकारीहरूले चाहिँ भित्रभित्र भेटिसकेका छ। प्रहरीले पनि अब अलिअलि ढुङ्गा चाहिँ खाइसकेको अवस्था छ होइन। अवस्था एकदमै नाजुक बनिसकेको छ। यो रोडमा हेर्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा, यो पानीको फोहोरा अघि नै चलाइसकेको छ है। अनि अश्रु ग्यास त कति हो कति हानिसक्यो। गाह्रो छ, एकदमै गाह्रो छ है। स्थिति चाहिँ एकदम तनावग्रस्त स्थिति बन्दैछ। आज राजापातीले राजा फिर्ता गर्ने भनेर जुन आन्दोलन गरिरहेको छ नि, त्यसले चाहिँ खै अब यो मुठभेड मात्रै हुने हो कि उतै छिर्ने हो। ल अब अहिले चाहिँ अब बेला बेलामा पत्रकार भनेर नछोड्दो रहेछन् केटाहरूले, बधाइहाल्दो रहेछन्। अब यो बाइक लिएर कहाँ दौडिनु लाग्यो, कसले खान्छ अहिले फेरि। ल यस्तै चलिरहेछ है त, ल यस्तै चलिरहेछ। झडपमा घाइते भएका घाइतेहरूलाई अस्पतालतर्फ अगाडि बढाइँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। शान्तिपूर्ण रूपमा हुने भनेको आन्दोलन एकाएक हिंसक भइसकेपछि अहिलेको यहाँको स्थिति एकदमै तनावपूर्ण बनेको छ। सडकमा जताततै इट्टा ढुङ्गाका टुक्राहरू देख्न सकिन्छ भने सडकमा टायर बालेर प्रदर्शनकारीले विरोध जनाइरहेका छन्। सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने नेपाल प्रहरी, एपिएफ लगायतका प्रहरी सङ्गठनहरूले प्रदर्शनकारीहरूसँग प्रतिकार गर्दै प्रदर्शनकारीहरूलाई तितर बितर गर्ने कार्य अगाडि बढिरहेको छ।
एकदम भयावहको स्थिति पैदा भइरहेको छ।
घरबाट आगो लागेर आगो निस्किरहेको छ रोडमा। यो रणसङ्ग्राम यस्तो भइरहेको छ, हेर्नु ल। यति बेला चाहिँ आगो निभाउने प्रयास भइरहेको छ। आगो लगभग लागेको एक घन्टा करिब करिब हुन लागिसक्यो। अगाडि काठमाडौँ महानगरपालिकाको दमकल आउँदा प्रदर्शनकारीले ढुङ्गामुढा गरेर दमकल रोक्न दिएन। तत्पश्चात एपिएफ र नेपाल पुलिसको गाडी आएर अहिले फेरि आगो निभाउने कार्य प्रयास गरिरहेको छ। सुन्नमा आएको छ यहाँभित्र मानिसहरू फसिरहेको छन् भन्ने सुन्नमा आएको छ। ल भित्र के कति के कसो भयो त्यसको कुनै लेखाजोखा छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ सिँगै घर तोडफोड गरेर केही पनि बाँकी छैन, आँखी झ्याल बनाएको छ घरलाई। यति बेला एपिएफको दमकलले आगो निभाउने प्रयास गरिरहेको छ।